हेलो एन्ड दर्शक नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। पुरानो भिडियोमा हामीले प्याकेज नम्बर 3 को बारेमा देखाएका थियौँ। आज फेरि हामी प्याकेज नम्बर 4 को बारेमा देखाउनेछौँ। फास्ट ट्र्याक अन्तर्गत प्याकेज नम्बर 4 मा के कस्तो कामहरू हुँदैछ त्यो बारे हामी तपाईलाई पुनः जानकारी दिने कोसिस गर्नेछौँ। पुलहरू अनि पुलहरू सँगसँगै बाटोको के कस्तो प्रगति छ भनेर पनि हामी देखाउनेछौँ। अनि आजको यो भिडियोमा हामी मौरी भिरमा पनि के कस्तो प्रगति भएछ भनेर देखाउने कोसिस गर्नेछौँ। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ। अनि भिडियोमा रहेका के कस्ता प्रतिक्रियाहरू अवश्य पनि तपाईले कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला भन्दै आउनुहोस् यो भिडियोलाई सुरुवात गर्नेछौँ। अनि यो रहेको छ पुल नम्बर दोस्रो नम्बरको पुलमा यहाँ तपाईले देख्न सक्नुहुन्छ ठूला ठूला हाइड्रोलिक मेसिनहरू प्रयोग गरेर यहाँ चाहिँ यसरी कामहरू भइरहेको अवस्था छ। तपाईले देख्नु भएको छ यहाँ माथि गटर राख्ने काम बाँकी रहेको छ भने स्ल्याब ढलान चाहिँ लगभग सकिएको छ। यो काम एकदम द्रुत गतिमा अहिले यो ठाउँमा भइरहेको छ। अनि तपाईलाई जानकारी गरौँ, यो जुन प्याकेज नम्बर 4 छ यो चाहिँ पोलिसङ्दा कम्पनीले गरिरहेको छ भने पोलिसङ्दा कम्पनी नेपालको लेनडाँडा सुरुङ मार्ग जुन प्याकेज नम्बर 2 मा काम गर्ने कम्पनी रहेको छ भने अलमोस्ट त्यहाँको काम चाहिँ सकिसकेको छ। ब्रेक थ्रु आउट, त्यसपछि ठुल्ठुलो जुन पुल रहेको छ पोलिसङ्दाको त्यो काम चाहिँ त्यहाँनिर सकिसके पछाडि यहाँको कामलाई अलिक बढी निरन्तरता र तीव्र गतिमा चाहिँ यहाँ कामहरू गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ पुल नम्बर 2 मा हाइड्रोलिक मेसिन सहित। अनि यो तपाईँले देखिरहनु भएको यो देब्रे साइडको भागमा चाहिँ यो पोलिसङ्दा कम्पनीको यो चाहिँ क्याम्प रहेको छ। अनि यो क्याम्पमा चाहिँ विभिन्न सामग्रीहरू जुन जति पनि पुलहरू बन्दैछ, जति पनि सडक खण्डहरू निर्माण हुँदैछन्, जुन साइडको ड्रेनेजदेखि लिएर हरेक कुरामा प्रयोग हुने सम्पूर्ण सामानहरू यहीँनिर चाहिँ बनेर विभिन्न ठाउँमा चाहिँ यहाँ लगिने गरिन्छ। जस्तो तपाईँ त्यहाँ छेउमा देख्नुहुन्छ गडरहरू, यी चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहीँबाट चाहिँ ओसार पसार गर्ने काम चाहिँ गरिन्छ यो प्याकेज नम्बर 4 मा तपाईँलाई हामी देखाउँदैछौँ। अनि अरू अरू ठाउँमा पनि छन्, हामी त्यहाँको बारेमा पनि तपाईँलाई देखाउँदै जानेछौँ। अनि यो क्याम्प रहेको छ। अब हामी जानेछौँ पुल नम्बर 4तिर, जुन अगाडि तपाईँले देखिरहनु भएको छ पुल नम्बर 4लाई। अब यहाँ पनि स्ल्याब ढलान मात्रै गर्न बाँकी छ, यहाँ गडर राखेर ढलान गर्ने काम चाहिँ बाँकी रहेको छ भने अहिले यसको काम चाहिँ यहाँनिर पूर्ण रूपमा देखिएको छैन। विगतमा हामी आउँदा पनि यस्तै नै थियो भने अहिले पनि यो यस्तै नै छ। हामी आउँदै जाँदै गर्दाखेरि यहाँको बारेमा नि हामी तपाईँलाई विविध जानकारीहरू चाहिँ दिने कोसिस गर्नेछौँ। देखिरहनु भएको छ भने हामी यतापट्टि आइसकेका छौँ। अहिले यो यतापट्टिको भागमा चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ त्यो माथिपट्टिको साइडमा चाहिँ त्यो पुरै एक्सटेन्सन तारहरू राखेको छ भने यो पहिरो नजाओस् भनेर चाहिँ यहाँतिर बनाइएको भागहरू छ, तपाईँले देख्न सक्नुहुन्छ भने हाम्रो राइट र लेफ्टतिर यो 6 लेनको बाटो बन्दै गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले सर्भिस लेन पनि देख्न सक्नुहुन्छ अनि दुईटा चार चार लेनको दुई दुई लेनको दुईवटा बाटो पनि तपाईँले देख्न सक्नुहुन्छ भने हामी यहाँबाट तपाईँलाई देखाउँदै जानेछौँ। अनि अलिकति अगाडि चाहिँ अलिकति समस्या छ त्यहाँ, किनकि भिरहरू अझै बाँकी रहेको कारणले गर्दा चाहिँ त्यहाँ कामहरू गर्न अझै बाँकी छ। अनि हामी यहाँबाट यसरी अगाडि जाँदै गर्दाखेरि चाहिँ यहाँ भिरहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ यो पहिरो रहित अथवा पहिरो नजाओस् भनेर त्यो अनुसारले बनाइसकेको छ भने यतापट्टि साइडमा यो अहिले जहाँ हामी हिँडिरहेको छौँ यो साइडमा चाहिँ अलिकति बाँकी रहेको छ, हामी देख्दैछौँ। अब यहाँ रहेको छ हिलो, हामी बिस्तारै अगाडि जानेछौँ, तपाईँले देख्न सक्नुहुन्छ है त। बिस्तारै अगाडि जानेछौँ। कहाँनिर चाहिँ खाल्टो छ जहाँ चिप्लिँदैन बाइक, त्यो हेरेर चाहिँ हामी अगाडि जानुपर्ने अवस्था देखिन्छ, हेर्न सक्नुहुन्छ। ल पुरै खुट्टाभरि नै हिलो लागेको अवस्था छ यहाँनिर भने हामी अगाडि बढ्दैछौँ। बिस्तारै बिस्तारै हेर्न सक्नुहुन्छ खुट्टामा हामी अगाडि बढ्नेछौँ। अब देखिरहनु भएको छ यतापट्टि साइडमा भिर रहेको छ अनि अगाडिपट्टि जुन तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ एक्सटेन्सन तार राखिएको छ। अनि त्यहाँनिर त्यो तपाईँले स्लोप पनि देख्न सक्नुहुन्छ, त्यो स्लोप चाहिँ त्यो माथिको पहिरो नजाओस् भनेर बनाइएको छ भने अब लेफ्टपट्टिको यो डाँडा काट्न बाँकी रहेको छ। यसको पनि कुनै दिन अब सम्भवतः फेरि यसलाई पनि सुरु गरिनेछ भने हामी यहाँ देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यहाँको बारेमा हामीले लगभग धेरैचोटि देखाएका छौँ। अलिकति त्यहाँनिर चाहिँ माथिल्लोपट्टि चाहिँ त्यो पानीले गर्दा त्यो माटो बगाएको हो कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ। बाँकी के कस्तो छ इन फ्युचर हामीले यो बर्खामा देखि नै हाल्छौँ। यहाँको बारेमा बेला बेला हामी तपाईँलाई अपडेट गराइ नै रहनेछौँ यहाँको बारेमा भने अगाडि जानेछौँ। अगाडि चाहिँ आइकोनिक ब्रिज रहेको छ, त्यो आइकोनिक ब्रिजलाई चाहिँ हामी हेर्नेछौँ, त्यसको के कस्तो प्रगति भएको छ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। अवश्य पनि यो भिडियो तपाईँलाई मनपर्नेछ हामी आशा गर्दछौँ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्दै यहाँ देख्न सक्नुहुन्छ पाइलिङहरू तपाईँले देख्न सक्नुहुन्छ भने त्यो उतापट्टि जोडेर ल्याएपछि बल्ल यतापट्टि चाहिँ यो पाइलिङहरूमा जोड्ने काम चाहिँ हुँदैछ। अब तपाईँले देखिरहनु भएको छ नेपालको एउटा मेगा प्रोजेक्ट हो, यहाँ कामहरू द्रुत गतिको साथ अगाडि बढिरहेको छ। अनि अहिले यो पोलिसङ्दा कम्पनीले यहाँ 10वटा पुल चाहिँ बनाउँदैछ, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। 10वटा पुल भनेको सामान्य कुरा होइन, एउटै खोलामा बन्दैछ त्यो पनि है त। 6वटा पुल त एउटै खोलामा बन्दै गरेको चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। अनि तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दै जानेछौँ। जुन तपाईँहरूले अब देख्न सक्नुहुन्छ यो बकैया खोलामाथि बन्दै गरेका केही ठुला ठुला आइकोनिक ब्रिजहरू, जुन उस्तै लाग्ने खालका ब्रिजहरू देखाउनेछौँ हामी तपाईँलाई। कर्भ ब्रिज पनि देखाउनेछौँ। यो ती कुराहरू हामी तपाईँलाई देखाउँदै अगाडि जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनुहोला।
अब चाहिँ हामी यतापट्टि आइसकेका छौँ। अब यताबाट चाहिँ तपाईँलाई हामी फेरि पनि यो भागबाट के हुँदैछ भनेर चाहिँ हामी विशेष गरी यो आइकोनिक ब्रिजलाई चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ। हामी त्यहाँनिर पुगेर फेरि राइट लिनेछौँ र त्यहाँ गएर तलबाट हामी देखाउने कोसिस गर्नेछौँ। माथिबाट चाहिँ हामीले धेरैचोटि देखाइसकेका छौँ भने हामी तलबाट देखाउने कोसिसहरू गर्नेछौँ। यसरी देख्न सक्नुहुन्छ, ठुलो यहाँ चाहिँ आर्क टाइपको एउटा आइकोनिक ब्रिज चाहिँ बन्दैछ, जुन चाहिँ माथिबाट रोपहरू तानेर चाहिँ यसलाई चाहिँ होल्ड गर्ने काम पनि गरिन्छ र जुन चाहिँ बलियो हुन्छ भनेर पनि यहाँका प्राविधिकहरूले भन्नुभएको छ। त्यो अनुसारको ब्रिज चाहिँ यहाँ बन्दै गरेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। हामी अहिले बकैया वडा नम्बर 7 तिर हामी छौँ यहाँनिर है। बकैया गाउँपालिका वडा नम्बर 7 तिर हामी छौँ। तपाईँले देखि पनि रहनु भएको छ। अनि यहाँनिर चाहिँ आर्क ब्रिज बन्दैछ, तपाईँले देख्नुभएको छ। एउटै नदीमा लगभग 6वटा पुल चाहिँ बन्दै गरेको चाहिँ आज हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। भिडियो कस्तो लाग्दैछ, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, अन्त्यसम्म तपाईँले हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै हामी यस ठाउँबाट तपाईँलाई देखाउँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यो पहिला त्यहाँ जोडिँदै थियो है। अनि अहिले चाहिँ त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ उतापट्टिको एक साइड चाहिँ दुई लेन चाहिँ लगभग लगभग जोडिन लागेको छ भने अर्को लेनको लागि पनि पाइलिङ चाहिँ गरिसकेको छ। अब हामी यहाँबाट फर्किनेछौँ र फेरि यहाँबाट अगाडि बढेर हामी उतापट्टि गएर पनि यहाँबाट देखाउनेछौँ। ढुङ्गै ढुङ्गा छ। अनि यहाँ चाहिँ गाडीहरूको आवत जावत पनि हुने गर्दछ। एउटा चाहिँ यहीँको कामको लागि र अर्को चाहिँ यहाँको लोकल मान्छेहरूको गाडीहरू पनि आवत जावत गर्ने हुँदाखेरि यो बाटो एकदमै बेला बेलामा चाहिँ एकदमै बिजी रहन्छ। अगाडि बढ्दैछौँ हामी। अनि यहाँनिर क्याम्प राखिएको छ यहाँ वर्करहरूको राख्नको लागि भनेर। तपाईँले त्यसको राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथिपट्टि क्याम्प छ। हामी त्यसलाई अगाडि बढ्दै जानेछौँ, देखाउँदै जानेछौँ। केही तरिकाहरूले हामी यहाँ हिँड्दै गर्दाखेरि चाहिँ घाम लागिरहेको छ, गर्मी एकदमै धेरै छ यतातिर, पसिनै आउने गर्मी छ है त। यो एउटा चाहिँ खोलाको किनार भयो भने अर्को चाहिँ हामी इनर तराईतिर छौँ, त्यही कारणले गर्दाखेरि पनि अलिकति बढी गर्मी चाहिँ यहाँनिर छ। अर्को ब्रिजमा आइपुगेका छौँ हामी। ब्रिज नम्बर तपाईँले देख्नुभएको छ, यहाँनिर अर्को ब्रिजमा छौँ हामी। अनि यो ब्रिजलाई पनि हामी तपाईँलाई देखाउँदैछौँ। अघि हामीले देखाएको ब्रिज नम्बर 5, यो 6, 7, 8 हुँदै हुँदै हामी 10वटा ब्रिज चाहिँ हामी तपाईँलाई देखाउँदै अगाडि जानेछौँ। तपाईँले देखिरहनु भएको छ, यो अर्को ब्रिज रहेको छ भने यो पनि आइकोनिक ब्रिज टाइपमै बन्दैछ। यो अग्लो पिलरहरू छन्, तपाईँले देखिरहनु भएको छ। परबाट हेर्दा चाहिँ कस्तो सानो जस्तो देखिन्छ भने नजिक आएपछि बल्ल थाहा हुन्छ कति ठुलो छ भनेर। इभन हामीले यो भिडियोहरूबाट देखाउँदा पनि सानै छ जस्तो लाग्छ, तर जब हामी यहाँ आउँछौँ त्यसपछि चाहिँ हामीलाई यसको लेन्थ ब्रेथ चाहिँ अनि बल्ल थाहा हुन्छ, हामीले आफ्नै आँखाले हेरिसकेपछि। अब हामी तल जाँदैछौँ, खोलाको किनारै किनारे बकैया खोला। धेरै मानिसहरू चाहिँ यहाँ माछा मार्न बेला बेलामा आउने पनि गर्दछन्। कतिपय माछाहरू चाहिँ हामीले नाङ्गो आँखाले पनि यहाँनिर यता र उता कुदिरहेको पानीमा देख्न सक्छौँ। अब यतातिर चाहिँ पानी अलिक सफा पनि छ है, त्यो बस्ती कम भएर पनि होला भने। अनि यो नदीहरूतिर चाहिँ नर्मल्ली, यो खोलाहरूमा चाहिँ नर्मल्ली ढल नमिसाएको कारणले गर्दाखेरि पनि यो नदीहरू चाहिँ अब सफा छ भनौँ न। बागमती नदीको कुरा गर्छौँ भने हामीले देखेका छौँ बागमती नदीको किनार जहाँ चाहिँ धेरै फोहोरहरू हुने गर्दछ अनि एकदमै नराम्रो स्मेलहरू पनि आउँदछ भने यो चाहिँ अलिकति सजिलो छ। हामी किनारै किनार छौँ। यो नि अर्को तपाईँलाई जानकारी गरौँ, जहाँ हामी हिँड्दैछौँ अहिलेको लागि चाहिँ यो हाम्रो सर्भिस लेन हो। तर बर्खामा जब बाढी आउँछ नि त्यसपछि यो बाटोहरू अलमोस्ट बन्द नै हुने गर्दछ, किनकि बाढीको कारणले गर्दा यो सबै कुराहरू बन्द छन्। तपाईँले देख्न सक्छ त्यहाँ मानिसहरू पौडी खेलिरहेका छन्, माछाहरू मारिरहेका छन्। हामी यसरी नै तपाईँलाई यहाँको बारेमा लगभग लगभग सबै कुराहरूको डिटेलिङ दिँदै अगाडि बढ्ने चाहिँ कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी सकेसम्म चाँडै अगाडि बढेर तपाईँलाई यहाँको बारेमा जानकारी दिने चाहिँ कोसिसहरू गरिरहेका छौँ। आजको हाम्रो यो भिडियोमा हामी कहाँसम्म पुगेर हामी तपाईँलाई देखाउन सक्छौँ, हामी सबै कुराहरू देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। अनि हामी किनारै किनारमा हिँडिरहेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ हाम्रो राइट साइडमा चाहिँ यो बकैया खोला पनि हामी सँगसँगै बगिरहेको छ। फरक यति मात्रै हो कि एकदमै गर्मी धेरै भइरहेको छ, यस्तो धेरै गर्मी भइरहेको छ, झ्याम्म लुगा फुकालेर पौडी हान्नु जस्तो भइरहेको छ। तर पनि हामी कुन उद्देश्यले हिँडिरहेका छौँ त्यही उद्देश्यलाई परिपूर्ति गर्न चाहिँ हामी अगाडि बढिरहेका छौँ। एकदमै धेरै गर्मी छ, भित्रको लुगाहरू सम्पूर्ण पसिनाले भिजिसकेको जस्तो अनुभव भइसकेको छ। तथापि हामी अगाडि तपाईँलाई अगाडिको जुन तपाईँले देखिसक्नु भएको छ पुल चाहिँ अलमोस्ट जोडिने अवस्थामा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। दुईवटै भाग चाहिँ त्यहाँ तपाईँले यो कम्प्लिट हुने अवस्थामा देख्न सक्नुहुन्छ। अनि यो पुल चाहिँ अग्लो रहेको छ, जुन 4 लेनको बन्दैछ, फास्ट ट्र्याकको लागि बनिरहेको यो पुल तपाईँले देखिरहनु भएको छ। अग्लो पुल रहेको छ यहाँनिर। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ भने डाँडाहरू काट्ने काम त्यो तपाईँले देखि नै सक्नुभएको छ भने यसरी यो पुल चाहिँ यति अग्लो रूपमा चाहिँ बनेको छ। यो भिडियो एकदमै क्लियर रूपमा आइरहेको छ र तपाईँले अवश्य पनि देख्नु भएको छ भने हामी आशा गर्दछौँ। यसरी चाहिँ एउटा जोइन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ अर्को एउटा पार्ट जोड्न मात्रै बाँकी रहेको छ भने चाहिँ यसरी चाहिँ यहाँ पनि पुलको कामहरू कम्प्लिट हुँदैछन्। अनि यहाँ साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ पुलकै लागि प्रयोग हुने क्रेनमा प्रयोग हुने सामग्रीहरू नि यिनीहरू चाहिँ अब यो अर्को ठाउँमा लगेर प्रयोग गरिन्छ भने हामी यहाँबाट अझ अगाडि जानेछौँ।
अनि धेरैवटा कुराहरू हामीले तपाईँलाई देखाउन बाँकी छ आज। यो बाटो चाहिँ जुन चाहिँ तपाईँलाई हामीले देखाइरहेका छौँ यो अफरोड हो। नर्मल्ली यहाँनिर चाहिँ अलिक गाडीको चाप्रो अलिक कम भएको जस्तो फिल भएको छ, किनकि डाँडाहरू काट्ने काम धेरै ठाउँमा अलिकति कम गरेको जस्तो मैले महसुस गरेको कारणले यहाँ चाहिँ अगाडि छ। यहाँ कति ठाउँमा त हिलो पनि छ, धेरै ठाउँमा हिलो छ है त। अघि नै हामीले अगाडिबाट आउँदाखेरि पनि हिलो देखाइरहेका थियौँ, यहाँ पनि हिलो छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर मेरो खुट्टामा छ्याप्यो एकदम मजाले हिलो। अब यही हिलो हुँदै हुँदै हामी अगाडि जानेछौँ। देख्न सक्नुहुन्छ खुट्टाभरि हिलो छ्यापेको छ। हामी अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हामी यो फास्ट ट्र्याकतिर जान मिल्छ भने हामी सर्भिस लेनबाट यता हिँड्दैछौँ। अनि यो सर्भिस लेन जुन छ यो पब्लिकहरूको लागि नर्मली लोकल पिपलहरू यहाँबाट हिँड्ने गर्नुहुन्छ भने अर्को चाहिँ यहाँ सामानहरू ओसार पसारकै लागि चाहिँ यो विशेष गरी बनाइएको यो सर्भिस लेन हो। अनि यहाँ धेरै जसो चाहिँ यहाँनिर टिएमटी मेसिनहरू र टिप्परहरू बढी हिँड्ने गर्दछन्। त्यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ, त्यहाँनिर अगाडि एउटा गाडी गइरहेको छ। त्यो यो यहाँको अफिसियल गाडी नै रहेको छ। यहाँनिर अलिकति हिलो छ, यहाँनिर देख्न सक्नुहुन्छ। हामी सकेसम्म बिस्तारो यो हिलोलाई छलेर जाने कोसिस चाहिँ गर्नेछौँ भने अब हामी अगाडिपट्टि गएर चाहिँ अर्को एउटा ब्रिजलाई हेर्नेछौँ जुन चाहिँ कर्भ ब्रिज रहेको छ। ठुलो तर कर्भ ब्रिज है, तपाईँले देख्न सक्नुहुन्छ। लेन डाँडा पनि एउटा कर्भ ब्रिज रहेको छ, ठुलो ब्रिज सँगसँगै धेरै सुरुङ जोड्ने ठाउँमा त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ठुलो कर्भ ब्रिज रहेको छ। त्यस्तै खालको अर्को एउटा धेरैवटा पिलर भएको कर्भ ब्रिज चाहिँ तपाईँलाई हामी देखाउने कोसिस गर्नेछौँ अगाडि गएर। अहिले पानी एकदमै सङ्लो भइरहेको छ त्यहाँनिर भने गर्मीले एकदमै हानिरहेको छ। अगाडिपट्टि गाडी हामी पछाडि पछाडि जाने कोसिस गर्नेछौँ। पानी यहाँ हालेको भएर होला अलिकति धुलो कम नै उडिरहेको छ यतापट्टि। हामी अगाडि जाँदैछौँ, यहाँबाट कोसिस हाम्रो रहनेछ। हामी यसरी चाहिँ बिस्तारै बिस्तारै यस्तो साइडबाट हिलो कम हुने गरेर जाने गर्छौँ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ हामीलाई जानको लागि हल्का उहाँले साइड छोडिदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद साइड छोडिदिनु भएको लागि भने हामी अगाडि बढ्नेछौँ। यहाँबाट अगाडि बढ्दै जाँदाखेरि हामी तपाईँलाई देखिरहेको छौँ त्यो एक्सटेन्सन तार तपाईँले भिडियोमा देखिरहनु भएको होला। मैले चाहिँ अलिक मजाले देखिरहेको छु। भिडियो कस्तो आइरहेको छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी अगाडि कर्भ ब्रिजतिर जाँदैछौँ है। यो जुन फास्ट ट्र्याकको कुरा गर्दाखेरि चाहिँ हामीले तपाईँलाई फेरि पनि बताउन चाह्यौँ, यो टोटल 13 प्याकेजमा डिभाइड गरेर चाहिँ विभिन्न प्याकेजहरूमा विभिन्न ठेकदारहरूलाई चाहिँ यो ठेक्कापट्टा लगाइएको छ। त्यसमध्येको यो चौथो नम्बरको प्याकेज रहेको छ जहाँ हामी अहिले हिँडिरहेका छौँ। यो चौथो नम्बरको प्याकेजमा चाहिँ काम भइरहेको छ। अनि ती 13 प्याकेजहरू चाहिँ टोटल तपाईँले बुझ्दाखेरि चाहिँ 70 किलोमिटर थियो भने अबको समयमा चाहिँ फर्सी टोलमा चाहिँ यदि बस पार्क सरिसक्यो या सर्यो भनेदेखि लगभग लगभग त्यो प्रपोजल पास भइसकेको छ भने त्यो प्रपोजल पास भयो भने चाहिँ केही किलोमिटर चाहिँ फेरि छोटो हुनेछ। त्यसै अनुरूप चाहिँ यहाँनिर अब 13वटा प्याकेजमा कामहरू भइरहेको हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो अर्को पार्टहरूमा हामी विभिन्न प्याकेजहरू हामी लिएर आउनेछौँ। तथापि आजको हाम्रो प्याकेज नम्बर 4 चाहिँ रहेको छ, जसमा हामी तपाईँलाई यहाँको पूर्ण रूपमा यतापट्टि देखाउँदै जानेछौँ के कस्तो अपडेटहरू छ भनेर। पुलहरू तपाईँले देखिरहनु भएको छ, अझ हामी कोसिस गर्नेछौँ। अनि यहाँनिर चाहिँ अलिकति के समस्या छ भन्दाखेरि चाहिँ हामी यहाँको मानिसहरूसँग जो काम गर्दै हुनुहुन्छ उहाँहरूसँग हामीले गफ गर्न सक्दैनौँ, किनभने त्यो डिस्टर्ब हुन्छ उहाँहरूलाई, हामी त्यो डिस्टर्ब गर्न पनि चाहँदैनौँ। अनि त्यो डिस्टर्ब गर्ने बित्तिकै काममा समस्या आउन सक्छ, त्यो हामीले गर्न पनि मिल्दैन। अब तपाईँले अगाडि देखिसक्नु भएको छ त्यहाँनिर चाहिँ पूर्ण रूपमा त्यो कर्भ ब्रिज चाहिँ पहिला पहिला हामीले देखाउन त धेरै ठाउँहरूमा जोडिएको थिएन, अहिले तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ स्ल्याब ढलान भन्छ माथिपट्टि, त्यो चाहिँ जोडिँदैछ बिस्तार बिस्तारो। एउटा साइड सायद जोडिसकेको छ, अब यतापट्टि जोड्न बाँकी छ भने उतापट्टि जोड्दै अगाडि बढ्दै कामहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँले यो देखिरहनु भएको ब्रिज चाहिँ यो 8 नम्बरको ब्रिज रहेको छ। यहाँ काम हुँदैछ, यहाँनिर भट्टाभट धमाधम यहाँ कामहरू हुँदैछन् भने तपाईँले देखिरहनु भएको छ। एउटा पुल चाहिँ यहाँनिर साइडमा जोडिसकेको छ, अर्को पुल जोड्न बाँकी छ। अनि यसरी चाहिँ यहाँ कामहरू भट्टाभट भइरहेको छ। 8 नम्बरको यो पुल रहेको छ भने हामी एउटै खोलामा कन्टिन्यू विभिन्न पुलहरू चाहिँ हामी हेर्दै हिँडिरहेका छौँ। त्यसै गरी यताबाट हामी जानेछौँ। जानकारी रहोस्, नागढुङ्गा सुरुङ मार्ग पनि लगभग लगभग सञ्चालन हुने कुराहरू आइरहेको छ। अनि हामी यताबाट हिँड्दै गर्दा तपाईँले यहाँ देख्नुहुन्छ गाडीमा चाहिँ त्यहाँ चाहिँ त्यो ड्रम रहेछ, त्यो पेट्रोल र सम्भवतः डिजल बोक्ने कुनै त्यो हुनसक्छ, त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ कर्भ ब्रिज। यसरी चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ यसरी बनाइएको छ कर्भ ब्रिज, यहाँबाट यो साइडबाट यसरी चाहिँ यो कर्भ ब्रिज चाहिँ बनाइएको छ। हामी चाहिँ तपाईँलाई अहिले यो बकैया गाउँपालिकाबाट देखाउँदैछौँ भने हामी अहिले मकवानपुर जिल्लामै रहेका छौँ। तपाईँलाई जानकारी रहोस् भने हामी तपाईँलाई केही इन्फर्मेसन पनि दिँदै जानेछौँ। यो त्यो त्यहाँनिर चाहिँ जोड्न अलिकति मात्रै बाँकी रहेको रहेछ। अस्ति आउँदा चाहिँ धेरै कुराहरू बाँकी थियो, यो साइडमा पनि बाँकी थियो भने अहिले धेरै कुराहरू चाहिँ जोड्न बाँकी रहेछ। हामी तपाईँलाई यसरी देखाउँदै देखाउँदै अब अगाडि बढ्दै जानेछौँ। यो चाहिँ ठ्याक्कै बकैया खोलामा अब हामी यताबाट अगाडि लाग्नेछौँ। हाम्रो अगाडि त्यो हाइलक्स अगाडि गइसकेको छ। यताबाट पनि जान मिल्छ। ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ पाइलिङको काम सकेर चाहिँ त्यो ढलानको लागि चाहिँ बाँकी रहेको छ भने अब हामी अगाडि जानेछौँ। अनि थोरै केही जानकारी गरौँ भन्दाखेरि चाहिँ अहिलेको यो डेभलपमेन्ट प्रोजेक्टमा चाहिँ सबभन्दा ठुलो असर पारिरहेको चाहिँ यो पेट्रोलियम पदार्थले रहेको छ, जहाँ चाहिँ पेट्रोलियम पदार्थको कमीको कारणले गर्दाखेरि चाहिँ धेरै गाडीहरू चलाउन नसक्ने या पेट्रोल महँगो भएको कारणले गर्दा ट्रान्सपोर्टेसन कस्ट चाहिँ महँगो आएको भन्ने जानकारी पनि हामीले पाइरहेका छौँ। अनि जस्तै भक्तपुरको सूर्यविनायक खण्डमा जाने चाहिँ पिचहरू हुँदैछ, त्यहाँनिर चाहिँ अलकत्राहरू पनि नपाएको भन्ने खालको कुराहरू चाहिँ हामीले जानकारी पाएका छौँ। त्यही अनुरूप चाहिँ विभिन्न प्रोजेक्टमा विभिन्न प्रोसेसमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ पेट्रोलियम पदार्थले चाहिँ अलिकति समस्याहरू दिइरहेको छ है भन्ने खालको जानकारी पनि यहाँ आइरहेको छ। अब त्यसै गरी हामी अगाडि बढ्दैछौँ। यही बकैया खोलाको किनारै किनारै हामी अगाडि जाँदैछौँ। तल गएर तलतिरको भाग पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। त्यहाँ के कस्तो हुँदैछ है, हामीले तपाईँहरूलाई लगभग सकेसम्म हाम्रो भिडियोमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हामी जानकारी दिने कोसिस पनि गर्नेछौँ। अनि रमाइलो लागोस् भन्ने हिसाबले हामी बाटोको अवस्था पनि हामी तपाईँलाई पूर्ण रूपमा देखाउँदै अगाडि बढ्दैछौँ। भिडियो कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर नबिर्सिनु होला। बकैया खोलाको हामीले तलतिरको भागहरू देखाउँदै गर्दाखेरि यहाँतिरको अवस्था पनि हामी तपाईँलाई देखाउँदैछौँ। कतिपय टाइमहरू त हामी यो बाइकमा बाटोमा हिँड्दा चाहिँ बाटो चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ कतिचोटि त लडी पनि रहेका हुन्छौँ क्या, जसको कारणले गर्दा चाहिँ हामी तपाईँलाई बाटो पनि देखाउँछौँ। यहाँ जति पनि यो बकैया गाउँपालिकाको मानिसहरू जसले यो बाटो प्रयोगहरू गर्नुहुन्छ भने उहाँहरूको लागि एउटा अपडेट पनि रहन्छ, यहाँनिर बाटो यस्तो रहेछ, अलिकति सहजता या अलिकति अप्ठ्यारो के कस्तो छ भनेर यो बाटोमा हिँड्न नि मिल्छ भने। अर्को तपाईँले त्यहाँ अगाडि देख्न सक्नुहुन्छ अर्को पुल रहेको छ, पुल नम्बर 9 तपाईँले देख्न सक्नुहुन्छ, अग्लो छ। अनि अर्को जानकारी रहोस्, यो पुल नम्बर 9मा चाहिँ एउटै पाइलिङले 4 लेनको ठुलो पुल बन्दैछ है त। तपाईँलाई जानकारी गरौँ हामी, एउटै ठुलो पाइलिङले 4 लेनको ठुलो बाटो मतलब पुल चाहिँ यहाँ बन्दैछ। हामी तपाईँलाई यसरी जानकारी गराउन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ धेरै माथि ठुल्ठुलो इक्विपमेन्टहरू राखेर चाहिँ यहाँ काम फटाफट भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ यो पाइलिङ एउटा मात्रै पाइल छ त्यो, तर 4 लेनको यहाँ पुल बन्दैछ। हामी तपाईँलाई देखाउन चाहन्छौँ, ठुलो पुल छ यो। अब यहाँ तलबाट हेर्दा त सानै देखिन्छ, तर जब हामी यहाँ लाइभ यहाँ आउँछौँ अनि यो चाहिँ ठुलो देखिन्छ। ठुलो ठुलो इक्विपमेन्टहरू प्रयोग गरेर चाहिँ यो पुल चाहिँ बनाउने काम यहाँ भएको छ। हामी यसरी नै यहाँबाट देखाउँदै अगाडि बढ्दै जान्छौँ। अब पुल नम्बर 10 देखाउनेछौँ हामी तपाईँलाई, जुन चाहिँ अर्को ठुलो पुलको रूपमा चाहिँ रहनेछ। हामी तपाईँलाई त्यो पनि अगाडि गएर देखाउनेछौँ। त्यसमा चाहिँ अलिकति भर्खर कामहरू सुरु भएको छ, भर्खर पाइलिङको कामहरू चाहिँ सुरु भइरहेको छ। अलिकति धेरै ठुलो ठुलो पुलहरू बनाउनु पर्ने भएर पनि यहाँ चाहिँ अलिकति ठुलो टाइमहरू लागेको चाहिँ हामी देख्न सक्छौँ। अनि नेपालमा चाहिँ के छ भन्दाखेरि समस्या चाहिँ त्यो ठुलो ठुलो इक्विपमेन्टहरू चाहिँ हामी समयमा यहाँ ल्याउन सक्दैनौँ एउटा कुरा। अनि जहाँ जुन पुल बनाउनको लागि चाहिने जति पनि रिसोर्सेसहरू हुन् त्यो पनि राम्रोसँग अभाइलेबल नहुनुको कारणले गर्दाखेरि पनि पुल बन्न चाहिँ टाइम लागिरहेको हुन्छ। अनि अर्को छ भौगोलिक विविधता है त, यहाँ चाहिँ जोग्राफिकल रिजनको कारणले गर्दाखेरि पनि काम चाहिँ ढिलासुस्ती भइरहेको हुन्छ। धुलो एकदमै उडिरहेको छ। हामी अगाडि गएर पनि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अब यहाँबाट कतिको देखिन्छ तपाईँले देखिरहनु भएको होला, ठुलो ठुलो त्यहाँ चाहिँ ठुलो क्रेनहरू राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। अन्त पाइलिङको कामहरू भट्टाभट अथवा धमाधम भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ भने अब यहाँबाट चाहिँ हामी माथि जानेछौँ। ठाडो उकालो छ, बिस्तारो हामी जानुपर्ने हुन्छ। बाइकले कतिको तान्छ देख्न सक्नुहुन्छ, बाइक घ्यारेर गरिरहेको छ। स्पिड पनि जम्मा 14-15 हामी त्यसरी चलिरहेको छौँ। 1 नम्बरको गियरमा हामी माथि जाँदैछौँ। अलिकति ठाडै उकालो छ यो, देख्दाखेरि नर्मल्ली क्यामेरामा चाहिँ खासै त्यस्तो देखेको हुँदैन भने यहाँ चाहिँ हामीले लाइभ एक्सपिरियन्स गरिरहेका छौँ। अलिकति ठाडै उकालो छ यो। अनि हामी यहाँबाट अगाडि गएर त्यहाँ तपाईँलाई त्यहाँको बारेमा हामी जानकारी दिने पनि कोसिस गर्नेछौँ। अनि के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिन नभुल्नुहोला भन्दछौँ हामी। अनि यहाँ माथि गइसकेपछि तपाईँलाई हामी यहाँको बारेमा तल के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। अब यहाँबाट देख्न सक्नुहुन्छ हामी माथि लगभग लगभग हामी आइसकेका छौँ माथिबाट। अब यहाँबाट हामी तपाईँलाई तल देखाउनेछौँ। यहाँ स्कर्पियो अगाडि आएर हामीले त्यहाँ धुलो अलिअलि खानु परेको छ। अब हामी यहाँबाट रोकेर चाहिँ तपाईँहरूलाई हामी अगाडिको बारेमा देखाउनेछौँ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि यहाँ बत्ती चाहिन्छ नि त, त्यो बत्ती तपाईँलाई जानकारी रहोस्, यो जुन लाइन आएको छ यो स्पेसल्ली यो फास्ट्र्याककै काम गर्नको लागि भनेर चाहिँ यो लाइनहरू यहाँ ल्याइएको छ। त्यहाँ ट्रान्समिटरहरू मिटरहरू राखेर चाहिँ यहाँ चाहिँ फास्ट्र्याककै लागि भनेर चाहिँ यसरी लाइनहरू चाहिँ ल्याइएको छ। अब देख्न सक्नुहुन्छ तल तपाईँले पुरै यो पारिपट्टिको भाग वारिपट्टिको भाग पुरै चाहिँ यहाँ ठुलो ठुलो क्रेनहरू राखेर यहाँ पाइलिङको कामहरू उठाउने काम द्रुत गतिमा भइरहेको छ। अब यो बिस्तारो पाइलिङहरू उठ्दै जान्छ अनि यो क्रेनहरूको एकदमै धेरै आवश्यकता पर्दछ यहाँनिर। त्यही अनुरूप पनि यहाँनिर चाहिँ क्रेनहरूले यो चाहिँ थप्दै जाने अनि त्यही अनुसार कामहरू गर्ने चाहिँ यहाँ भएको कारणले गर्दा क्रेनहरू एकदम अग्लो अग्लो क्रेनहरू राखेर चाहिँ यहाँ कामहरू गर्नु परेको हो। तपाईँले देख्न सक्नुहुन्छ उतापट्टिको ठुलो भिडहरू देखिरहनु भएको छ भने यसरी चाहिँ यो साइडमा पूर्ण रूपमा अहिले धमाधम कामहरू चाहिँ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी अघि त्यो साइडबाट आएका थियौँ भने त्यहाँबाट आएर चाहिँ हामी यता देखाउँछौँ। ऊ त्यो पारिपट्टि चाहिँ यहाँनिर जोडिँदछ, त्यही जोडेर चाहिँ यहाँनिर चाहिँ यो पुलहरू चाहिँ बन्दैछ। तल हेर्न सक्नुहुन्छ तपाईँले, त्यहाँ तल पाइलिङको कामहरू उठ्ने कार्य त्यहाँ भइरहेको छ। अब हामी तपाईँलाई बिस्तारै यहाँबाट देखाउँदै अगाडि बढ्दै जानेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अहिले हामी ठ्याक्कै छौँ यो दसौँ नम्बरको पुलमा। जुन दसौँ नम्बरको पुल तपाईँले तल देखिरहनु भएको छ, यो अन्डर कन्स्ट्रक्सनमा रहेको छ। कामहरू यहाँ एकदम तीव्र गतिमा भइरहेको छ। सम्भवतः अहिलेको पछिल्लो समयको यो पेट्रोलियम पदार्थको आकारले थोरै प्रभाव त यहाँ अवश्य पनि परि नै रहेको छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ काम द्रुत गतिमा भइरहेको छ। जुमिङ भिडियो हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। अलिकति जुम गरेर भने पारिपट्टि देख्न सक्नुहुन्छ, अलिकति जुन पाइलिङको काम छ त्यो चाहिँ द्रुत गतिमा भइरहेको छ। अनि डुवेल जुन पाइलिङको काम गर्नुपर्ने छ यहाँ, त्यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने काम चाहिँ यहाँ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि तपाईँले आफ्नो ठाउँ मेन्सन गर्नुहोला। जुन यो पुल हालिसकेपछि यो बाटो आउनेछ, जुन रोड चाहिँ यहाँसम्म आउँछ। अनि यहाँबाट चाहिँ यो डाँडाहरू भत्काएर चाहिँ काटेर चाहिँ अगाडि लानुपर्ने हुन्छ, जुन चाहिँ मौरी भिरसम्म पुग्छ। यसरी चाहिँ यहाँनिर बाटोलाई यो ठुलो बनाउने काम या फास्ट्यागको लागि चाहिँ द्रुत गतिमा काम गर्ने काम भइरहेको छ। पुलबाट यहाँ माथि आउने काम चाहिँ यहाँ यसरी हुँदै गर्दछ। भिडियो कस्तो लाग्यो? आशा छ तपाईँलाई मन परेको होला। आजलाई यति नै। जानुभन्दा अगाडि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो के कस्तो बन्यो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला भन्दै आजलाई बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्कार।